माननीय सभामुख महोदय, आज हामी बहुप्रतीक्षित र बहुचर्चित कोशी प्रदेश आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा छलफल गरिरहेका छौँ। मैले बहुचर्चित यस मानेमा भनेको छु कि आवाजविहीनहरूको आवाज बोक्ने राज्यको चौथो अङ्ग भनिएको सञ्चार क्षेत्रको बारेमा यो ऐन आएको छ। सँगसँगै बहुप्रतीक्षित भन्नाले विगतको संसदमा विगतको कार्यकालमा समेत यो धेरै पटक प्रयत्न गरेर बाँकी रहेर प्रतीक्षा स्वरूप अहिले प्राप्त भएको छ र यसरी बहुचर्चित र बहुप्रतीक्षित यो ऐन यो छैटौँ अधिवेशनमा पेश गरेकोमा कोशी प्रदेश सरकार, त्यसका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। र यो ऐन अहिलेको समयमा सान्दर्भिक छ र स्वागत गर्न चाहन्छु। यस मानेमा सान्दर्भिक छ कि नेपालको संविधानले सञ्चार सम्बन्धी हकको व्यवस्था धारा 19 मा गरेको छ र त्यसको कुरा एकल सूचीमा, प्रदेश सरकारको एकल सूचीमा पनि व्यवस्था गरेको छ र सङ्घीय सरकार र प्रदेशको साझा सूचीमा पनि यो व्यवस्था राखिएको छ। अब यो ऐनमा त्यस्ता के कुरा आए जसले हामीले स्वागत गर्नु पर्यो, समर्थन गर्नु पर्यो भन्ने कुरामा मूलत सर्वप्रथम यो एकीकृत ढङ्गले सबै कुराहरूलाई, सञ्चारका सबै क्षेत्रहरूलाई एउटै ऐनबाट समेट्ने प्रयत्न यो ऐनमा गरिएको छ। यो यसको अत्यन्त सबल पक्ष हो, महत्त्वपूर्ण पक्ष हो। दोस्रो विषय प्रतिष्ठान बनाउने कुरा जो धेरै माननीयज्यूहरूले उठाइसक्नु भएको छ, यो आवश्यक थियो, सान्दर्भिक छ भन्ने कुरा गर्नुभएको छ र मलाई पनि यो अत्यन्त महत्त्वपूर्ण कुरा लागेको छ। यो एउटा यसको अत्यन्त राम्रो पक्ष रहेको छ। त्यसै गरी यसमा रहेको कार्यक्रम उत्पादन तथा प्रसारणमा कस्ता कस्ता कुराहरूलाई प्राथमिकरण गर्ने भन्ने कुरा हामीले समृद्धिका लागि आवश्यक पर्ने अथवा समाजका प्राथमिकरणमा परेका विषयहरूलाई उत्पादन र प्रसारणमा प्राथमिकता दिनुपर्छ भनेर जुन सूचीकृत गरिएको छ, यो ऐनको अर्को सबल पक्ष हो। विशेष सुविधाका कुरा ल्याइएको छ। हामी राज्यमा पछाडि पारिएका जात, जाति, धर्म, समुदाय, वर्ग, लिङ्ग, क्षेत्रको कुराहरू गर्छौँ र त्यसलाई ऐन मार्फत समेट्नुपर्ने कुराहरू पनि गर्छौँ र यो ऐनमा ती कुराहरूलाई प्रष्ट रूपले पछाडि पारिएका समुदायहरूलाई सञ्चार माध्यम सञ्चालन गर्दा दिने सुविधाहरूका बारेमा, प्राथमिकताको बारेमा पनि यो ऐनमा प्रष्ट व्यवस्था गरिएको छ। त्यसै गरी कल्याण कोषको कुरा, त्यो स्थानीय तहमा कोष काट्नेदेखि लिएर सञ्चारकर्मीहरू बिरामी पर्दा कल्याण कोषको व्यवस्थाहरू यो ऐनमा राखिएको छ। यसरी धेरै कुराहरू भइरहँदा मैले कहीँ कतै यो अलि बढी नियमन गर्ने उद्देश्यले आएको हो कि नेपालको संविधान प्रतिकूल छ कि भन्ने ढङ्गको पनि चर्चा मैले सुने। अनि त्यसो भनिरहँदा साँच्चै नेपालको संविधानको प्रतिकूल हो कि भनेर फेरि सञ्चार सम्बन्धी हक धारा 19, सूचनाको हक धारा 27, गोपनीयताको हक धारा 28 हेरेँ। वास्तवमा 27 19ले के भन्दो रहेछ भने 19को 1ले के अरे अधिकारको कुरा गरेको छ, तर त्यही फेरि प्रतिबन्धात्मक कुराहरू पनि छन् जुन कुरा यो ऐनमा समावेश गरिएको छ। 2ले पनि त्यो कुरा गरेको छ, तर त्यहाँ फेरि प्रतिबन्धात्मक कुराहरू छन्, जस्तै कि राज्य विरुद्धका कुरा, जात जाति बिचमा खाडल सृजना गर्ने खालका कुरा, धर्म समुदाय बिचमा वैमनस्यता उत्पन्न हुने खालका कुरा अथवा गलत कुराहरू गर्न पाइने छैन भन्ने कुरा संविधानमै लेखेको कुरा छ। संविधान विपरीत होइन, बरु संविधानको धारा 19को 1 र 2 सँग जोडिएर यो ऐन आएको छ। त्यसकारण मैले यसलाई स्वागत गर्न, समर्थन गर्न आवश्यक ठानेको छु। म यहाँ रोस्टरमा आउँदा आउँदै एउटा घटना सम्झेँ। घटना 2070 सालको। 2070 सालमा संविधान सभाको निर्वाचन भइसकेपछि एउटा बहस देशभरि भएको थियो।
स्थानीय तहको निर्वाचन अन्तरिम रूपमा गर्न आवश्यक छ कि छैन, सान्दर्भिक छ कि छैन, यो ठुलो बहसको विषय बनेको थियो। त्यो सन्दर्भमा बीबीसी नेपाली सेवाले सार्वजनिक सुनवाई कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा म एउटा पूर्व जनप्रतिनिधि गाविस महासङ्घ सुनसरीको अध्यक्षको नाताले सहभागिताको लागि निम्तो दिएको थियो। म त्यो कार्यक्रममा सहभागी हुन पुगेँ। पुगिसकेपछि कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँहरूले एउटा मन्जुरीनामा अगाडि ल्याउनु भयो। म छक्क परेँ। उहाँले सोध्नुभयो, तपाईँलाई वक्ताको रूपमा बोलाइएको छ, तर तपाईँले बोलेका कुरा प्रसारण गर्न तपाईँ मन्जुर हुनुहुन्छ कि हुनुहुन्न? मैले प्रतिप्रश्न गरेँ, म वक्ताको रूपमा आएको छु सार्वजनिक सुनवाई कार्यक्रममा, अनि मैले बोलेको कुरा प्रसारण गर्न म नामन्जुर हुने त कुरै भएन, त्यसले गर्दा यस्तो पनि गर्नुपर्छ र? उहाँले के भन्नुभयो भने, तपाईँको जति अधिकारको कुरा छ, तपाईँले बोलेको कुरा जानकारी पाउने जनतालाई जति अधिकार छ, तपाईँको गोपनीयताको अधिकार पनि त्यति नै छ। त्यसले गर्दा विकसित मुलुकहरू त्यसै विकसित भएका होइनन्। यो अधिकार र कर्तव्य सँगसँगै लानुपर्छ। यदि अधिकार मात्रै दिइयो भने त्यो स्वच्छन्दतावाद हुन्छ र कर्तव्य मात्रै राखियो भने त्यो निरङ्कुश हुन्छ। त्यसकारण त्यसलाई दुइटैलाई सन्तुलित गरियो भने मात्रै गणतन्त्र अगाडि बढ्न सक्छ। गणतन्त्रको मूल मर्म भनेको पनि के हो भने मैले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन हुनुहुँदैन। यो मान्यताका साथ यो ऐनले प्रष्ट व्यवस्था गर्ने गरी ल्याएको छ। यद्यपि कतिपय भाषिक शुद्धतामा